मिनासन कोनिचिवा, लर्न विथ सपना सेन्सेमा तपाईहरुलाई फेरि पनि स्वागत छ। आज हामी लेसन 12 को मिनिङ र ग्रामरलाई हेर्नेछौँ। ज्या कोतोबा नो इमी कारा हाजिमेमास्यो। खान्तान, खान्तान भनेको सजिलो साधारण, चिखाइ भनेको नजिक, तोई भनेको टाढा, हायाई छिटो, ओसोई ढिलो, ओई धेरै, सुकुनाई थोरै, आताताखाई न्यानो, सुजुसी शीतल, आम्माई मिठो गुलियो, खाराई पिरो मसालेदार, उमुई गरुङ्गो, खारुई हलुको, ई राम्रो, किसेचु ऋतु, हारु वसन्त ऋतु, नाचु ग्रीष्म ऋतु, आकी शरद ऋतु, फुयु जाडोयाम, तेन्की मौसम, आमे पानी परेको, युकी हिउँ परेको, खुमुरी बादल लागेको, होतेरु होटेल, कुको एयरपोर्ट विमानस्थल, उमी समुद्र, सेखाई विश्व संसार, पातै पार्टी, ओमाचुरी चाडपर्व, सिकेन परीक्षा, सुकियाकी मासु र सब्जीको तातो भाँडो अथवा जापानिज खानाको परिकारको नाम। त्यस्तै सासिमी भनेको सासिमी, जसलाई चाहिँ माछाको टुक्रा पनि भनिन्छ, यो पनि एउटा जापानिज खानाको परिकार हो। ओसुसी सुसी जापानिज खानाको परिकार। थेम्पुरा तेम्पुरा माछालाई तेलमा तारेर बनाइएको एउटा जापानिज खानाको परिकार। इकेबाना फुल सजावट गर्ने काम। मोमिजी शरद ऋतुमा फुल्ने रातो रङको पात। दोचिरा कुन चाहिँ, दुईवटामा कुन चाहिँ भनेर प्रश्न सोद्धा प्रयोग हुने। दोचिरामो दुवै। जुत्तो लगातार लामो समय। हाजिमेते पहिलो पटक। तादाइमा घरमा आएपछि भनिने शब्द अर्थात् म आएँ भन्ने अर्थ दिन्छ। ओखाए नासाई घरमा स्वागत छ। सुगोई देस्ने भनेको राम्रो छ है भनेको एकदम आश्चर्यचकित अवस्थामा प्रयोग हुन्छ यो चाहिँ। देमो तर, चुखारे मासिता थाके, गिओन माचुरी क्योतोको सबैभन्दा प्रसिद्ध चाडपर्वको नाम। होङकोङ हङकङ, सिङ्गापुर सिङ्गापुर। लेसन 12 मा भएको मिनिङहरू यति मात्रै हो। अब चाहिँ हामी ग्रामरलाई हेरौँ है त। हामीले लेसन 8 मा ना एडजेक्टिभ र ई एडजेक्टिभलाई प्रेजेन्ट नेगेटिभमा लैजान सिकेको थियौँ भने आज चाहिँ हामी लेसन 12 मा ना एडजेक्टिभ र ई एडजेक्टिभलाई ता फर्ममा अर्थात् मासितामा पास्ट टेन्समा लैजान चाहिँ सिक्नेछौँ। ना एडजेक्टिभ अथवा नाउनलाई पास्ट टेन्समा लैजाँदा अन्तिममा भएको नालाई हटाएर देशिता थप्ने, जसको अर्थ थियो हुन्छ। जस्तै इक्जाम्पलमा हेरौँ, आमे देश पानी परेको छ, आमे ज्यारी माछेन प्रेजेन्ट नेगेटिभमा पानी परेको छैन, आमे देशिता पास्टमा पानी परेको थियो। त्यस्तै ई एडजेक्टिभलाई पास्ट टेन्समा लैजाँदा अन्तिममा भएको ईलाई हटाएर कात्ता थपिन्छ, जसको अर्थ थियो भन्ने हुन्छ। जस्तै सामुई देश चिसो छ, सामु कुनै प्रेजेन्ट नेगेटिभ चिसो छैन, सामु खात्ता देश चिसो थियो भन्ने अर्थ चाहिँ दिन्छ। त्यसरी अर्को ग्रामर रहेको छ, ना एडजेक्टिभ र नाउनलाई पास्ट नेगेटिभमा लैजाँदा नालाई हटाएर ज्यारी मासेन थप्नुपर्ने हुन्छ, जसको अर्थ डट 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 एको थिएन अर्थात् गरेको थिएन भन्ने हुन्छ। जस्तै हान्सामु देश ह्यान्डसम छ, हान्सामु ज्यारी मासेन देशिता ह्यान्डसम थिएन, पास्टमा पनि हुन्छ नेगेटिभमा हुन्छ। त्यस्तै अर्को छ, ई एडजेक्टिभलाई पास्ट नेगेटिभमा लैजाँदा अन्तिममा भएको ईलाई हटाएर कुना कात्ता थप्नुपर्ने हुन्छ, जसको अर्थ एडजेक्टिभ अनुसार एको थिएन भन्ने नै हुन्छ। जस्तै आचुई देश गर्मी छ, आचु कुना कात्ता देश गर्मी थिएन भन्ने अर्थ पास्टमा पनि हुन्छ र नेगेटिभ पनि अर्थ चाहिँ दिन्छ। यसरी हामीले लेसन 12 मा चाहिँ ना एडजेक्टिभ र ई एडजेक्टिभलाई पास्ट र पास्ट नेगेटिभमा लैजान चाहिँ सिकिसक्यौँ। र त्यस्तै यसको अर्को ग्रामरमा छ योरी, जसको अर्थ भन्दा भन्ने हो। कुनै दुई बीच तुलना गर्दा यसको प्रयोग गरिन्छ। कम्पेयर गर्दाखेरि चाहिँ बिचमा चाहिँ योरीलाई राख्नुपर्ने हुन्छ।
जस्तै इक्जाम्पल हेरौँ, रामसान वा श्यामसान योरी हानसामु देश। रामजी चाहिँ श्यामजी भन्दा ह्यान्डसम हुनुहुन्छ भन्ने अर्थ दिन्छ। त्यस्तै अर्कोमा रहेको छ तो डडड दोचिरागा डडड भनेर भन्छ, जसको अर्थ कुन चाहिँ भन्ने हुन्छ। दुईवटामा कुन भनेर प्रश्न गर्दा यसको प्रयोग गरिन्छ। जस्तै इक्जाम्पल, रामु शान्तो श्यामु शान्तो दोचिरागा हान्सामु देशका। रामजी र मिराजीमा कुन चाहिँ ह्यान्डसम हुनुहुन्छ भन्ने प्रश्न चाहिँ दिन्छ। यसरी हामीले दुईवटामा कुन भनेर प्रश्न सोध्नु छ भने चाहिँ अगाडिको वस्तु राख्ने अनि तो राख्ने अनि फेरि अर्को वस्तु राख्ने अनि बल्ल दोचिरागा भनेर चाहिँ अनि पछाडि अरू वाक्यहरू चाहिँ राख्न सकिन्छ। त्यस्तै आउनुहोस् तपाईँ अर्को ग्रामरमा, 4 नम्बरमा छ नो होगा यी देश भनेर भन्छ, जसको अर्थ डडडट नै राम्रो हो भन्ने हुन्छ। 3 नम्बरमा सोधेको प्रश्नको उत्तर दिँदा यसको प्रयोग गरिन्छ। जस्तै हाम्रो 3 नम्बरमा छ राम शान्तो मिरा शान्तो दोचिरागा हानसामु देशका। रामजी र मिराजीमा कुन चाहिँ ह्यान्डसम हुनुहुन्छ भनेर प्रश्न सोध्यो। अब यसको उत्तर दिनु पर्दाखेरि यसरी दिने, रामसान न होगा हानसामु देश, रामजी नै ह्यान्डसम हुनुहुन्छ भन्ने अर्थ चाहिँ दिन्छ। कुनै पनि दुईवटा अथवा कुनै पनि समूहबाट एउटालाई उठाएर यो नै छ भनेर उत्तर दिनुपर्ने छ भने त्यस्तो अवस्थामा नहोगाको प्रयोग गर्नुपर्ने हुन्छ। त्यस्तै 5 नम्बरमा छ दे, जसको अर्थ भरिमा अर्थात् मा भन्ने हुन्छ। जस्तै उदाहरण हेरौँ, किसेचु दे इचुगा सुकी देशका, ऋतुभरिमा कहिले चाहिँ मनपर्छ। त्यस्तै अर्को इक्जाम्पल, क्योसिचु दे दारेगा ज्योजु देशका, कक्षा कोठामा अर्थात् कोठाभरिमा को चाहिँ सबैभन्दा सिपालु हुनुहुन्छ भनेर प्रश्न सोधेको हुन्छ। लेसन 12 मा भएको ग्रामरहरू पनि यति मात्रै हो। यो एकदमै इम्पोर्टेन्ट छ, यसलाई चाहिँ मजाले पढ्नुहोला र लेसन 13 पढ्नलाई चाहिँ रेडी भएर बस्नुहोला। मिनासन सायोनारा।